सर्वसाधारणले कम्तीमा सार्वजनिक यातायातमा सहज तरिकाले यात्रा गर्न पाउनुपर्ने हो, तर राजधानीवासीले ठेलमठेल गर्दै सकसपूर्ण यात्रा गर्न बाध्य छन्। यातायात व्यवस्था विभागका अनुसार आर्थिक वर्ष 2064-65मा 68,062वटा मोटरसाइकल दर्ता भएका थिए। 2074-75मा त्यो संख्या बढेर 3,41,000 पुग्यो। गएको साउनदेखि फागुनसम्म मात्र करिब 2.5 लाख नयाँ मोटरसाइकल बजारमा थपिएका छन्। त्यस्तै कार र जीपको संख्या वार्षिक 4700बाट बढेर 24,000 पुगेको छ। 240% कर तिरेर पनि नागरिकले आफ्नै सवारी साधनको आवश्यक ठानेका छन्। सार्वजनिक सवारीको यात्रा कष्टपूर्ण त छँदैछ, त्यसमाथि जामका कारणले कार्यालय तथा गन्तव्यमा नपुगिने हुँदा जति नै महँगो भए पनि निजी सवारी लिनुपर्ने बाध्यता रहेको सर्वसाधारणको भनाइ छ।
आफूलाई जानु परेको जुन गन्तव्य हुन्छ त्यो ठाउँमा चाहिँ मैले पुग्नको लागि कि चाहिँ ट्याक्सीकै प्रयोग गर्नुपर्छ, धेरै महँगो शुल्क म त्यो एफोर्ड गर्न पनि नसक्ने र यातायातको साधन सर्वसुलभ छैन, भए पनि एउटा निश्चित रुटमा मात्रै चल्छन्, जुन रुटभन्दा बाहेक अर्को ठाउँमा जानुपर्छ भने त्यहाँ हिँड्नुको विकल्प हुँदैन।
गाह्रो छ नि, यस्तो भिड हुन्छ, गाडीमा झुन्डेर यात्रा गर्नुपर्छ, जोखिम छ यात्रा गर्दाखेरि गाह्रै हुन्छ, भनेको टाइममा पाइँदैन, कुर्नुपर्छ कति टाइमसम्म, टाइममा पुग्न सकिँदैन पुग्ने ठाउँमा।
सार्वजनिक यातायात सुधारका लागि सरकारले 300 बस खरिद गरी सञ्चालन गर्ने घोषणा गरे पनि आपूर्तिकर्तासँगको विवादले काम अझै अगाडि बढ्न सकेको छैन। सार्वजनिक यातायातमाथि सरकारी हस्तक्षेप नहुँदा हाल कायम समस्यालाई हटाउन सजिलै नसकिने यातायात व्यवस्था विभागको भनाइ छ।
सरकारको आफ्नो मास ट्रान्सपोर्टेसन छैन मुख्य कुरो, र सरकार स्वयंमा आफू कम्पिटेन्ट हुन सकेन क्या यो विषयमा, सबभन्दा ठुलो कुरो के। त्यस कारणले जब आफूसँग मास ट्रान्सपोर्टेसन छैन र आफू कम्पिटेन्ट छैन भने हामीले निजी क्षेत्रसँग भर पर्नुपर्छ है, निजी क्षेत्रको डिसिप्लिनलाई भर पर्नुपर्छ। अब निजी क्षेत्रले हामीले के गर्न सक्छौँ, रेगुलेसनसम्म गर्ने हो, मोनिटरिङसम्म हामीले गर्ने हो।
सार्वजनिक यातायातमा सुधार नहुँदा नागरिकले सास्ती मात्र खेप्नु परेको छैन, फजुलमा खर्च समेत बढाएको छ। साथै बढ्दो इन्धनको खपतले वातावरण प्रदूषित र सडकमा जाम समेत बढ्ने गरेको छ। क्यामेरामा एमके श्रेष्ठ र गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।